भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई चिन्न नसक्दा आज भुन्टीले धेरै दुःख पाइरहेकी छिन्। आखिर आफ्नो श्रीमान लगायत आफ्नो श्रीमानको परिवारको लागि भुन्टीले धेरै राम्रो कामहरू गर्न खोजिरहेकी थिइन्। आफू गरिब परिवारकी भएको कारण र आफ्नो श्रीमानको परिवारले सबैले हेपिरहेको सबै कुराहरू थाहा पाइरहेको हुन्छन् र आखिर आफ्नो श्रीमानको गाडीले ठक्कर दिएर घाइते भएको व्यक्तिलाई खाना लिएर जान्छन् हस्पिटलमा र त्यहाँ गइसकिसकेपछि घाइतेको श्रीमतीसँग कुरा गरिरहेकी हुन्छन् भुन्टीले। हामीसँग पनि पैसाको समस्या नै छ र जहाँ जे कस्तो अवस्थामा र कहाँनिर उपचार गर्नुपर्नेछ ठिक सीमित रूपमा मात्रै उपचार गरिदिनुहोस्, सीमित रूपमा मात्रै खर्च गरिदिनुहोस् भनेर भुन्टीले बिन्ती बिसाइरहेकी हुन्छन् ती घाइतेको श्रीमतीसँग। र भुन्टीले खानेकुराहरू खाना पनि लिएर गएकी थिइन् र खाना ल्याइदिएको छु, बिरामीलाई खाना खुवाउनुहोस् भनेर बिरामीको श्रीमतीलाई दिन्छन्। तर ती बिरामीको श्रीमतीले भने लिन मानिरहेकी हुँदैनन्। भुन्टीले भनिरहेकी हुन्छन्, तपाईँ किन डराउनु भएको, विष मिसाएर लिएर आयो भनेर सोच्नु भएको होला, म तपाईँलाई चाखेर दिन्छु भनेर भुन्टीले चाखेर दिन्छन्। र दिइसकेपछि भरे टिफिन चाहिँ मलाई फिर्ता गरिदिनु होला, म मेरो आमालाई पनि खाना लिएर जान्छु भनी जाँदै गर्दा बाटैमा भीम र भूमिकाले भने भुन्टीलाई बाटो छेकेपछि तैँले बिरामीको परिवारलाई उकास्ने र हामीलाई फसाउन खोज्ने भन्दै आक्रोश पोखिरहेका हुन्छन्, बाटो छेकिरहेका हुन्छन्। तर त्यहाँबाट भुन्टीले भने धकेलीभरि आफ्नो आमालाई खाना लिएर जान्छन्। र त्यतिकैमा भीमले फोन गरिरहेका हुन्छन् आफ्नो जेठा दाजुलाई, भुन्टीले त बिरामीको परिवारलाई उकासेर हामीलाई फसाउने भयो दाजु भनेर एक एक घन्टा बसेर कुरा गरिरहेकी थिइन् भनेर भनिसकेपछि भूपेन्द्रको दाजु समेत आक्रोश भइरहेका हुन्छन्। र उता सुकुमाया भने आफ्नो श्रीमान टोक्लेले फिल्म खेलाउँछु भनी लिएर आएका थिए, तर सुकुमायाले भने त्यो फिल्म नखेल्ने निर्णय गरिरहेकी हुन्छन् र रिसाएर हेरिरहेकी हुन्छन् फिल्म खेलाउने मान्छेहरूलाई। र अब पक्कै पनि सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई साथ सपोर्ट दिनेछिन्, न्याय दिनेछिन् र अन्यायमा परेको भुन्टीलाई घर परिवारले समेत हेपिरहेको भुन्टीलाई पक्कै पनि न्याय दिन्छन् होला। दर्शकबिन, अर्को एपिसोडमा पक्कै पनि हामी देख्न पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् त, सेवा र नमस्ते।